हेलो गाइस, नमस्ते सर। मेरो युट्युब च्यानलमा जोडिनु भएको मेरा दर्शक श्रोताहरूलाई I hope तपाईँहरू पनि सन्चै हुन्छ होला है। आज म तपाईँलाई रोमानिया आउनलाई के के गर्नुपर्छ, के के प्रोसेस छ भन्ने विषयमा म तपाईँलाई यो भिडियोमा देखाउन गइरहेको छु। यो भिडियो हेर्नुभन्दा पहिला एक लाइक अनि सब्सक्राइब गरिदिनु होला गाइस। मेरो भिडियोमा सबैजना भ्युवर्सहरूले होइन कमेन्ट लेखिरहेको थियो, रोमानिया आउनलाई के के गर्नुपर्छ, के प्रोसेस छ, कति पैसा लाग्छ भनेर हो। यो विषयमा म तपाईँलाई यो भिडियोमा देखाउन गइरहेको छु। मेरो अनुभव, म यहाँ 4 वर्ष बसिसकेको छु, 4 वर्ष बसेको छ, मेरो 4 वर्ष पुगिसकेको छ। अनि यो 4 वर्ष पुगिसकेको छ। अनि 4 वर्षमा मैले बुझेको हेरेको कुराहरू म यहाँ भन्न गइरहेको छु है गाइज। सर्वप्रथम हामीले के बुझ्नुपर्छ भने हामीले यहाँबाट चाहिँ कसैको हातमा भिसा पठाउँदैन, दिँदैन है। कम्पनीले दिने हो भनेको एजेन्सीलाई दिने हो, लाइसेन्स प्राप्त हुने एजेन्सीलाई दिने, एजेन्सीले चाहिँ मेन पावरलाई दिने हो। अनि त्यही भएर हामीले एउटा मेन पावर चाहिँ समात्नुपर्छ है नेपालमा। नेपालमा मेन पावर समात्दा पनि भरपर्दो राम्रो, आफूले चिनेको जानेको है, राम्रोसँग अब हेरेर मात्रै आउने होइन। यहाँ चाहिँ तपाईँलाई कस्तो छ भने यो देश भनेको एकदम चिसो देश हो है, हिउँ पर्छ यहाँ जाडो महिनामा। अनि तपाईँलाई कस्तो छ भने यहाँ यो देशमा अब यहाँको करेन्सी भनेको ली चल्छ है। यहाँको भाषा भनेको आफ्नै भाषा हो, इङ्ग्लिस कम, आफ्नै भाषालाई धेरै प्राथमिकता दिन्छन् है। त्यही पनि आफूले इङ्ग्लिस भनेको सिकेरै आउनुपर्छ, आफूले आफ्नो अब आफूले जानेको कुराहरू होइन, पढाइमा चाहिँ अलिक ट्रेनिङ नै हुनुपऱ्यो आफूलाई। यहाँ नभए अरू देश पनि जान सकिन्छ। अनि यो देशमा चाहिँ भनेको धेरै जसो कुक लाइन अनि रेस्टुरेन्ट लाइनतिर जबहरू राम्रो छ है, पाइन्छ यहाँ धेरै होइन। फ्याक्ट्री लाइन पनि छ, तर धेरै जसो अब रेस्टुरेन्टहरू है गाइज। अब तपाईँलाई यहाँ चाहिँ कस्तो छ भने रोमानिया अब सुरुमा चाहिँ अब मेन पावर समात्नु भयो भने मेन पावरमा चाहिँ तपाईँले चाहिँ होइन, तपाईँलाई चाहिँ अब त्यहाँ गएर बुझ्ने हो, कुन देशको लागि जाने भन्ने विषयहरू अब त्यहीँ गएर बुझिन्छ होइन। अब रोमानिया आउनुहुन्छ भने तपाईँलाई चाहिँ कस्तो छ भने 3 महिना पहिला 3 महिनादेखि 5 महिना लाग्थ्यो भने अहिले 8 महिना लाग्छ, 8देखि 9 महिना, यस्तै 10 महिना पनि लाग्न सक्छ। किनभने अहिले अब यो सेन्जन भइसकेको छ, यहाँ अब तपाईँलाई इन्डिया जानुपर्छ, डेट लिनुपर्छ है इन्टरभ्यू। जस्तो तपाईँको वर्क पर्मिट झरिसकेपछि इन्टरभ्यू तपाईँको लिनलाई तपाईँ इन्डिया जानुपर्छ। फर्स्टमा अब तपाईँको अब अफर लेटर झर्छ, अब अफर लेटर झरिसकेपछि त्यहाँ तपाईँको अब के कामको लागि, कस्तो कामको लागि, के सेलरी अनि खाना बस्न के कसो छ भन्ने, कुन कम्पनी भन्ने विषयमा त्यहाँ हुन्छ। अनि तपाईँले त्यो पढिसकेपछि सिग्नेचर गर्ने हो। अनि त्यो सिग्नेचर गरिसकेपछि
अनि तपाईँलाई मेडिकल गर्नु भन्छ है। अनि त्यसपछि रोमानिया आइसकेपछि एकचोटि गराउँछ मेडिकल, तर खासै मेडिकलको कुनै आवश्यकता छैन। यहाँ फेल भएको मेडिकलमा पनि पास गराइदिएको छ, सुगर बिमार अनि तपाईँलाई दाग देखाएकोहरूलाई पनि पास गराइदिएको छ है गाइज।
तपाईँको लगभग 2-3 महिना दुई महिनापछि तपाईँको वर्क पर्मिट झर्छ। वर्क पर्मिट झरिसकेपछि तपाईँलाई त्यहाँबाट त्यसपछि अब तपाईँको ओरिएन्टेन्स क्लासहरू लिन्छन् है। अनि त्यसपछि तपाईँलाई यता इन्डियातिर डेट लिएर अब इन्टरभ्यूको लागि त्यहाँ लान्छन्। अनि त्यसपछि तपाईँको भिसा झर्ने हो है गाइस। तपाईँलाई अब यहाँको भनेको लागत भनेको लगभग अहिले 6देखि 7 लाखसम्म माग्छन् है गाइज। यो रोमानिया आउनलाई 6देखि 7 लाखसम्म माग्छन् है गाइज। अब त्यो त तपाईँले अब मेन पावर अनुसार हुन्छ, मेन पावरले कति अब त्यहाँ लिन्छन् है। अनि यहाँ भनेको तपाईँको कुनै अब एज छैन, यहाँ भनेको 18 वर्षदेखि 50 वर्षसम्म बुढाहरू पनि यहाँ मैले हेरेको छु आएको है। कुनै एज छैन सीमित, 50 वर्षसम्मको बुढाहरू पनि आएको मैले हेरेको छु। अनि गाइज त्यही हो, हामीले अब लगभग त्यहाँ नेपालमा चाहिँ भरपर्दो मेन पावर, चिने जानेको मेन पावर होइन, कति हामीले पैसा नि अगाडि नै दिइहाल्ने होइन, माग्छन्। त्यो पनि हामीले अब उनीहरूले काम गर्छन् भने अलिअलि दिने हो। अनि त्यही हो, हामी आउँदा चाहिँ 3 लाख 4 लाख 30मा आएको थियौँ भने सेन्जन हुनुभन्दा अगाडि लकडाउनको बेला थियो, लगभग हामीलाई 2 वर्ष लाग्यो। अब अहिले चाहिँ त लगभग लाग्ने हो 8देखि 10 महिनासम्म है गाइज। अनि 6देखि 7सम्म माग्छन् अहिले मेन पावरले, 6 लाख, कुनै मेन पावरले 7 लाख। हामीले हेरेर अब भरपर्दो आफूले कतिसम्म सकिन्छ त्यो अनुसार गरिन्छ गाइज। मैले अब तपाईँलाई जानकारी दिने यही कुराहरू हो गाइज। अब यो भिडियो तपाईँलाई कस्तो मन पर्यो एक लाइक अनि सब्सक्राइब गरिदिनु है गाइज।